आदरणीय सम्पूर्ण युट्युब हेरेर बस्नुभएका मित्रहरू सर्वप्रथम त म सुदीप पोखरेलको तर्फबाट सलाम र मेरो YouTube channel Sudip Pokharel Sudip channel नहेर्नु भएको भए हेरिदिनु र सब्सक्राइब नगरेको सब्सक्राइब गरेर छेउमा र बेल घन्टी पनि बजाइदिन हार्दिक अनुरोध गर्दछु। र अहिलेको समसामयिक विषयमा कुरा गर्ने भन्दाखेरि कमेडी च्याम्पियन सो फाइनल भएको छ। फाइनलमा कमेडी च्याम्पियन सोमा फाइनलमा जुन तवरले हुनुपर्ने हो निष्पक्ष भएको छैन कि जस्तो पनि मलाई लाग्छ। मैले पनि सुरुदै वाच गरिरहेको थिएँ यो कमेडी च्याम्पियन र कमेडी च्याम्पियन सोमा हिमेश पन्थ, सुमन कोइराला, खब्बु तीन मध्येमा चाहिँ को चाहिँ हुन्छ भन्ने कुरा जिज्ञासा लागिरहेको थियो र मेरो मूल्याङ्कनमा पनि र मैले गरेको मूल्याङ्कनको आधारमा पनि खब्बु र सुमन कोइराला यी दुईटामा एउटा हुन्छ कि भन्ने पनि मैले सोचिरहेको थिएँ। तर पनि विडम्बना उल्टो भइरहेछ। तर पनि कुनै पनि कार्यक्रम सो भनेको यो दर्शकलाई चाहिँ मुर्गा बनाउने सो हो। यो सोले चाहिँ फाइदा गर्दैन। यो सो गर्ने समय चाहिँ गएर चाहिँ सामाजिक कार्य गरे भए केही फाइदा हुन्थ्यो जस्तो लागिरहेछ। फाइदा हुन्थ्यो। यसरी सो गरेर भन्दा बरु गएर बागमती सफा गर्नु धेरै राम्रो कुरा हो। र यो अरूलाई मुर्गा बनाएर चाहिँ आफूहरूले पैसा कमाउनु हो। सन्तोष पन्थ पहिलेदेखिकै मान्छे कस्तो हो भन्ने कुरा हामीले नै मूल्याङ्कन गरेर हिजो आज चलाउँदैको कुरा र अहिले पनि सन्तोष पन्थले चाहिँ आफ्नो चरित्र रूप देखाइरहेछ र उसले चाहिँ किन हिमेश पन्थै भयो त, सन्तोष पन्थ हिमेश पन्थ भन्ने सबैले चासोको विषय देखाइरहेनन्। मान्छेले सबैले सन्तोष पन्थ हिमेश पन्थ किन भयो त, खब्बु किन भएन, सुमन कोइराला किन भएन? सुमन कोइराला राष्ट्रै राम्रो थियो क्यारिकेचर मैले पनि सुरुदेखि नै वाच गर्दै आएको हो र उसले निक्लिने बेलामा पनि खब्बुको भन्दा चाहिँ 10 लाख बेसी भोट छन् भनेर भनिरहेको थियो हिमेश पन्थको। तर यसरी पैसाले किन्ने चलन अझै थिएको। यसरी चाहिँ पैसा कसलाई फाइदा भयो त? यो फाइदा भयो एनसिएल एनटिसीलाई र जसले सञ्चालन भएको उसलाई, जनतालाई घाटै भयो। यो प्रतिस्पर्धा भने जनता मर्ने नै प्रतिस्पर्धा हो, जनता जोगी गर्ने जोगी बनाउने प्रतिस्पर्धा हो। कमेडियन हुन् सबै, तिनैजना फर्स्ट हुन्। लास्टमा जो तिनजना छन् आयो ती तिनैजना फर्स्ट हुन्। त्यो कसैलाई लाएर कसैलाई बाँधेर यो त धनीले गरिबको त मूल्याङ्कै नहुने भयो। कमेडियनमा जुनै पनि रियालिटी सोमा जसले चाहिँ अब यो पैसाबाट चाहिँ अब एसएमएस गरिब चाहिँ त्यसो भए हुँदै नहुने, गरिब त कहिले पनि फर्स्ट आउने भयो, उसको कला भए पनि नहुने भयो। किन भन्दा उसको त पैसा छैन, पैसाले चलखेल भइरहेछ र यो पैसा पनि कसलाई चाहिँ फाइदा भइरहेछ त, कसैले पनि बुझिरहेछ। अन्न धुन्न हालिरहेछन् भोट 10 लाख 5 लाख 4 लाख खर्च गरेर, त्यसरी 10 4 5 लाख रुपियाँ खर्च गरेर त्यो हाल्न सट्टा बरु एउटा सामाजिक कार्यमा लागेको भए हुन्थ्यो नि त हाल्ने मान्छेले नि। ऊ कमेन्ट चाहिँ उसको क्षमताको प्रदर्शन अब हुन्छ। अब मान्छेहरूले कसलाई बोलाउँछन् कार्यक्रमहरूमा, त्यतिखेर थाहा हुन्छ क्या को रहेछ भन्ने कमेडियन भन्ने। अहिले त पैसा जसको भए दियो किन सपोर्ट भयो, हिमेश पन्थ कसरी आयो भन्ने कुरा भयो क्या यहाँनिर। मैले ऊ आउनै हुँदैन, ऊ पनि हो मान्छे चाहिँ, तर उसको भन्दा अब्बल चाहिँ त्यहाँ थियो अरू पनि कमेडी सोमा। कमेडी सोमा चलखेल भएकै छ कमेडी सो, र उनीहरू सबै कमेडियन हुन्, हुन पनि खबु पनि हो, कमेडियन हो र अर्को पनि हो। खबुले जित्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन। तिनजना एकजना हुन्थ्यो, तर पनि अब्बल चाहिँ ऊ तेस्रो नम्बर आउने मान्छे कसरी एक नम्बर भयो? यो पैसाले किनेको भोटले एकैजना 50वटा आफ्नो बाउले हाल्दैन हुन्छ? मान्छेले हस्ताक्षर जुटाउँ रत्नपारमा बसेर कमेडी सो कुनै पनि सो गर्ने न रत्नपारमा बसेर रत्नपारको पुलमा बसेर मान्छे हिँड्ने ठाउँमा बसेर चाहिँ र कसलाई भनेर चाहिँ त्यहाँ भोट गरौँ, त्यस्तो भोट हुनु पऱ्यो। अब त्यो पैसा हालेर किनेको भोटले चाहिँ अब त जो नराम्रो भयो उसैले चाहिँ राम्रो मान्छ, जो राम्रो हो उसले राम्रो बनाउँदैन। तर म भन्छु कहिले पनि त्यस्तो नहोस् र कमेडी पैसाको चलखेल गरेर एउटालाई फर्स्ट एउटालाई लास्ट बनाएर चाहिँ मान्छेको दिमाग भरम नपरौँ र पैसा लुट्ने काम नहोस्। जुनै पनि सो भनेको एउटा पैसा लुट्ने सो हो।
यसको अन्त्य हुनुपर्छ भन्ने मन लागिरहेको छ। र यो सरकारले नि यस्तो सोहरू गर्न दिनु हुँदैन र देशलाई कङ्गाल बनाउने, व्यक्ति कङ्गाल भने देश कङ्गाल हुन्छ, देश कङ्गाल भयो भनेदेखि सबै कङ्गाल हुन्छन्। त्यो भएर चाहिँ यो चाहिँ एउटा संस्था लुट्ने हो, सञ्चालक र जुन एनटिसी एनसिएल जुन जुनबाट सिमा यसमा त्यो लुट्ने हो भन्दै मेरो दुई शब्द यहाँ हस्त, धन्यवाद।